नमस्कार सम्पूर्ण दर्शकहरूलाई, यहाँहरू सबैलाई हाम्रो आजको राशिफलमा हार्दिक स्वागत छ। आज 2083 साल भदौ 4 गते बिहीबारको दिन। आज ग्रह नक्षत्रको प्रभावले 12वटै राशिका मानिसहरूको जीवनमा फरक फरक प्रभाव पार्न सक्छ। प्रेम, सम्बन्ध, काम, स्वास्थ्य, यात्रा, भाग्य र मनोभावनासँग जोडिएका आजका संकेतहरू के कस्ता छन् भन्ने कुरा अब क्रमशः हेर्नेछौं। त्यसैले आफ्नो राशि अनुसार आजको राशिफल अन्तिमसम्म हेर्नुहोस् र भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट तथा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मेष राशि। मेष राशि हुनेहरूका लागि आज आफ्नो सोच र भावनालाई स्पष्ट बनाउने दिन रहेको छ। नजिकको व्यक्तिसँगको कुराकानीले पुरानो धारणा परिवर्तन हुन सक्छ। आफू सही साबित हुनुभन्दा नयाँ कुरा बुझ्ने प्रयास गर्नुहोस्। मनमा आएको परिवर्तन र चाहनालाई इमान्दारीपूर्वक व्यक्त गर्दा सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। काम तथा पेसाको क्षेत्रमा नयाँ प्रस्ताव, तालिम वा फरक विचारले तपाईको ध्यान आकर्षित गर्न सक्छ। तुरुन्तै निर्णय नगरी आवश्यक जानकारी बुझ्नुहोस्। पुरानो योजना परिवर्तन गर्नुपर्ने भए पनि आत्मविश्वासका साथ अघि बढ्नुहोस्। तपाईको फराकिलो सोचले लामो समयदेखि जटिल बनेको काममा नयाँ समाधान निकाल्न सहयोग गर्नेछ। स्वास्थ्यतर्फ लगातारको व्यस्तताले मानसिक थकान वा शरीरमा बेचैनी ल्याउन सक्छ। समयमै खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र स्क्रिनबाट बीचबीचमा आराम लिनुहोस्। छोटो हिँडाई, गहिरो सास फेर्ने अभ्यास वा केही समय शान्त भएर बस्दा ध्यान केन्द्रित गर्न सहज हुनेछ। यात्राका लागि आज धेरै हतार नभएको योजना राम्रो हुनेछ। सामान्य यात्रामै पनि नयाँ ठाउँ वा अनपेक्षित अनुभवले तपाईको सोचलाई सकारात्मक बनाउन सक्छ। भाग्य तपाई खुला सोचका साथ अघि बढ्दा साथ दिनेछ। कसैबाट आएको सुझाव, निमन्त्रणा वा नयाँ सम्पर्क भविष्यका लागि उपयोगी बन्न सक्छ। आज आफ्नो मनको आवाज सुनेर स्पष्ट निर्णय लिनु नै तपाईका लागि सबैभन्दा राम्रो हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज सम्बन्ध र जिम्मेवारीबीच सन्तुलन मिलाउनु पर्ने दिन रहेको छ। नजिकको व्यक्तिले तपाईको समय वा ध्यान खोज्न सक्छ, तर तपाईको आफ्नै जिम्मेवारी पनि महत्त्वपूर्ण छन्। उनीहरूको चिन्तालाई बेवास्ता नगरी छोटो र स्पष्ट कुराकानी गर्नुहोस्। यसले अनावश्यक तनाव बढ्नबाट रोक्नेछ र दुवै पक्षका प्राथमिकतालाई सम्मान गर्ने वातावरण बन्नेछ। काम तथा पेसाको क्षेत्रमा सहकार्य र आफ्नो मान्यताबीच सन्तुलन कायम राख्नु आवश्यक हुनेछ। जिम्मेवारी, समय सीमा वा कामको श्रेयबारे पहिले नै स्पष्ट हुनुहोस्। आफ्नो सीमालाई रक्षात्मक नभई शान्त तरिकाले प्रस्तुत गर्नुहोस्। आज तपाईको निरन्तर प्रयास र जिम्मेवार व्यवहारले अरूको विश्वास बढाउनेछ र भविष्यका कामलाई पनि सहज बनाउनेछ। स्वास्थ्यतर्फ तनावका कारण काँध, घाँटी, जबडा वा खानपानमा असर पर्न सक्छ। लामो समय लगातार काम नगरी बीचमा पर्याप्त आराम लिनुहोस्। समयमै खाना खानुहोस् र पानीको मात्रा कम हुन नदिनुहोस्। शरीरलाई आवश्यक विश्राम दिँदा तपाईको ऊर्जा र ध्यान दुवै राम्रो रहनेछन्। यात्रा गर्दा समय, टिकट, बाटो र अन्य आवश्यक कुराहरू पहिले नै जाँच गर्नु राम्रो हुनेछ। कामका कारण योजना परिवर्तन हुन सक्छ, त्यसैले केही समय अतिरिक्त राख्नुहोस्। परिचित ठाउँ वा भरपर्दो साथीसँगको यात्रा आज बढी सहज र रमाइलो हुन सक्छ। भाग्य तपाईको महत्वाकांक्षा र जिम्मेवारीबीच सन्तुलित निर्णय गर्दा साथ दिनेछ। साँझसम्म सहकार्यबाट आफूले चाहेको परिणामतर्फ महत्त्वपूर्ण प्रगति भएको महसुस हुन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज सम्बन्धमा अचानक आउने कुराकानीले केही नयाँ कुरा स्पष्ट पार्न सक्छ। नजिकको व्यक्ति वा साथीले अप्रत्याशित कुरा बताउन सक्छ, तर त्यसलाई तुरुन्तै नकारात्मक रूपमा नलिनुहोस्। आफ्नो असहजता वा बदलिएको भावनालाई इमान्दारीपूर्वक व्यक्त गर्नु राम्रो हुनेछ। पुरानो परिस्थितिलाई जबरजस्ती कायम राख्नुभन्दा अहिलेको वास्तविकतालाई स्वीकार गर्दा सम्बन्ध अझ सहज बन्न सक्छ। काम तथा पेसाको क्षेत्रमा साझा योजना वा जिम्मेवारीमा अचानक परिवर्तन आउन सक्छ। तुरुन्तै प्रतिक्रिया दिनुभन्दा केही समय सोचेर जवाफ दिनुहोस्। अत्यावश्यक कुरा र अचानक आएको परिवर्तनलाई छुट्याएर हेर्नुहोस्। सहकर्मीले तपाईको स्पष्ट जानकारी र व्यावहारिक समाधानको प्रशंसा गर्नेछन्। लचिलो बन्नुहोस्, तर आफ्नो समय र ध्यानको एउटा निश्चित सीमा भने कायम राख्नुहोस्। स्वास्थ्यतर्फ धेरै कुरा एकैपटक सम्हाल्न खोज्दा मानसिक बेचैनी बढ्न सक्छ। अनावश्यक नोटिफिकेसन कम गर्नुहोस्, घाँटी र हातलाई हल्का स्ट्रेच गर्नुहोस् र एउटै काममा ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोस्। केही समय शान्त वातावरणमा बस्दा मन निकै हल्का हुनेछ। साँझलाई धेरै व्यस्त नबनाउँदा राम्रो निद्रा र आराम मिल्नेछ। यात्राका क्रममा अरू व्यक्तिसँग जोडिएका योजनामा परिवर्तन आउन सक्छ। बाटो, समय वा भेटघाटको तालिका अचानक बदलिन सक्छ, त्यसैले केही अतिरिक्त समय राख्नुहोस्। भाग्य पनि योजना परिवर्तन भएपछि देखिने नयाँ विकल्पमा लुकेको हुन सक्छ। कुनै सन्देश, आकस्मिक भेट वा नयाँ सम्पर्कले सजिलो बाटो देखाउन सक्छ। आज आफ्नो स्वतन्त्रता जोगाउँदै परिस्थिति अनुसार अघि बढ्नु नै सबैभन्दा राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज आफ्नो चाहना र अरूको अपेक्षाबीच सन्तुलन मिलाउनु पर्ने दिन रहेको छ। प्रेम, परिवार वा नजिकका व्यक्तिसँगको कुनै कुराकानीले आफूले कति जिम्मेवारी बोकेको छु भन्ने महसुस गराउन सक्छ। आफूले गर्न सक्ने कुरा स्पष्ट रूपमा बताउनुहोस् र आफ्नो सीमाका लागि अनावश्यक रूपमा माफी नमाग्नुहोस्। सम्बन्धमा नजिकपनसँगै निष्पक्षता पनि आवश्यक हुन्छ भन्ने कुरा आज अझ स्पष्ट हुनेछ। काम तथा पेसाको क्षेत्रमा पैसा, जिम्मेवारी वा कामको श्रेयसँग सम्बन्धित विषयलाई स्पष्ट राख्नु राम्रो हुनेछ। अतिरिक्त काम स्वीकार गर्नुअघि त्यसको जिम्मेवारी र फाइदाबारे बुझ्नुहोस्। स्रोत कसरी बाँडिने वा निर्णय कसको जिम्मामा रहने भन्ने कुरा सोध्न नहिचकिचाउनुहोस्। स्पष्ट नियम र जिम्मेवारीले तपाईलाई पछि आउने अनावश्यक तनावबाट जोगाउनेछ। स्वास्थ्यतर्फ भावनात्मक दबाव शरीरमा थकानका रूपमा देखिन सक्छ। समयमै खाना खाने, पर्याप्त आराम गर्ने र दिनभरि आफ्नो गतिलाई केही शान्त राख्ने प्रयास गर्नुहोस्। प्रत्येक खाली समय अरूका लागि मात्र खर्च नगरी आफूलाई पनि आरामको अवसर दिनुहोस्। साँझमा मनपर्ने सानो काम वा शान्त वातावरणले तपाईलाई भावनात्मक रूपमा हल्का बनाउन सक्छ। यात्राका लागि आज धेरै व्यस्त तालिका भन्दा शान्त र सहज ठाउँ रोज्नु राम्रो हुनेछ। पानी भएको ठाउँ, मनपर्ने क्याफे वा विश्वासिलो व्यक्तिसँगको छोटो भेटले मनलाई ताजगी दिन सक्छ। भाग्य निष्पक्ष सहकार्यबाट बलियो हुनेछ। आफूले आवश्यकता स्पष्ट रूपमा राख्दा कसैले तपाईलाई सहयोग गर्न सक्छ। आज माया र जिम्मेवारी दुवैलाई सन्तुलनमा राख्न सक्नु नै तपाईको ठूलो सफलता बन्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज आफ्नो व्यक्तिगत चाहना र घर परिवारको वातावरणबीच सन्तुलन मिलाउनु पर्ने दिन रहेको छ। परिवारसँगको कुनै विषयले तपाईलाई आफूले चाहेको कुरा र अरूलाई खुसी राख्ने जिम्मेवारीबीच अलमलमा पार्न सक्छ। भावनात्मक अवस्थामा तुरुन्तै निर्णय नगर्नुहोस्। शान्त भएर आफ्नो आवश्यकता स्पष्ट रूपमा बताउँदा वातावरण सहज बन्नेछ र कसैलाई पनि आफ्नो सम्मान गुमेको महसुस हुने छैन। काम तथा पेसाको क्षेत्रमा तपाईले नेतृत्व लिनुपर्ने अवस्था आउन सक्छ। आत्मविश्वास देखाउनु आवश्यक भए पनि सबै कुरा आफैले जान्नुपर्छ भन्ने सोच नराख्नुहोस्। कुनै व्यावहारिक प्रश्न भए खुलेर सोध्नुहोस् र आवश्यक सुझाव लिनुहोस्। आफ्नो विचार स्पष्ट राख्दै टोलीलाई सही दिशामा अघि बढाउन सक्नुहुनेछ। आज तपाईको वास्तविक नेतृत्व क्षमता दबावमा पनि शान्त रहन सक्ने गुणबाट देखिनेछ। स्वास्थ्यतर्फ घर वा कामको तनावले शरीरमा थकान, चिडचिडापन वा खानपानमा अनियमितता ल्याउन सक्छ। व्यस्तताबीच साना विश्राम लिनुहोस् र आफ्नो शरीरलाई धेरै दबाव नदिनुहोस्। साँझमा हल्का हिन्डुल वा मन शान्त बनाउने गतिविधि उपयोगी हुनेछ। जिम्मेवारी पूरा भएपछि आराम गर्ने निश्चित समय छुट्याउनु राम्रो हुनेछ। यात्रा गर्नु परेमा धेरै व्यस्त योजना बनाउनुभन्दा सहज र परिचित ठाउँ रोज्नुहोस्। छोटो यात्रा वा मनपर्ने स्थानमा केही समय बिताउँदा मानसिक दबाव कम हुनेछ। भाग्य पनि महत्वाकांक्षा र निजी जीवन दुवैलाई सम्मान गर्ने निर्णयबाट बलियो हुनेछ। कसैको सहयोग स्वीकार गर्दा तपाईको काम अझ सहज बन्न सक्छ। आज अरूलाई खुसी पार्न आफ्नो आवश्यकतालाई दबाउनु आवश्यक छैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज घर, परिवार र दैनिक दिनचर्यामा सानो परिवर्तनले ठूलो सहजता ल्याउन सक्छ। तपाईलाई पछाडिबाट थकाइरहेको कुनै कुरा आज स्पष्ट रूपमा महसुस हुन सक्छ। घरको वातावरण, समय व्यवस्थापन वा आफ्नो नियमित काममा एउटा व्यावहारिक सुधार गर्नुहोस्।
सानो परिवर्तनले दिनभरि धैर्य र ऊर्जा कायम राख्न मद्दत गर्नेछ। काम तथा पेसाको क्षेत्रमा अरूले सामान्य ठानेको कुनै कमजोरी वा गलत तरिका तपाईको नजरमा पर्न सक्छ। सबै कुरा एकैपटक सुधार्न खोज्नुभन्दा आवश्यक र प्रभावकारी कुराबाट सुरुवात गर्नुहोस्। कुनै अस्पष्ट निर्देशन वा छुटेको विवरणलाई शान्त रूपमा स्पष्ट पार्नुहोस्। तपाईको व्यवस्थित सोच र समस्याको समाधान निकाल्ने क्षमताले आज राम्रो प्रभाव पार्न सक्छ। स्वास्थ्यतर्फ आज धेरै कडा प्रयासभन्दा नियमितता महत्त्वपूर्ण हुनेछ। समयमै खाना खाने, पर्याप्त पानी पिउने र लामो समयदेखि छुटिरहेको कुनै सानो स्वास्थ्य सम्बन्धी दिनचर्या पूरा गर्ने प्रयास गर्नुहोस्। आफ्नो शरीरले दिएको थकानको संकेतलाई बेवास्ता नगर्नुहोस्। साँझमा आरामका लागि पर्याप्त समय राख्दा निद्रा पनि राम्रो हुन सक्छ। यात्राका क्रममा उपयोगी कामसँगै मनलाई शान्त बनाउने अवसर पनि मिल्न सक्छ। सामान किन्न जाने, छोटो पैदल यात्रा गर्ने वा परिवारसँग भेटघाट गर्ने योजना उपयोगी हुन सक्छ। बाटोमा आएको कुनै सुझावले तपाईको दैनिक जीवन अझ व्यवस्थित बनाउन सक्छ। भाग्य आज व्यावहारिक समाधान मार्फत आउनेछ। अरूको राम्रो सुझावलाई आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्दा भविष्यका दिनहरू अझ सहज बन्नेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि आज कुराकानी र सम्बन्धमा लुकेको भावना बुझ्ने अवसर मिल्नेछ। नजिकको व्यक्तिबाट आएको सामान्य सन्देशमा पनि विशेष अर्थ लुकेको हुन सक्छ। शब्द मात्र होइन, त्यस पछाडिको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। सानो गलतफहमीलाई समयमै स्पष्ट पार्दा अनावश्यक दूरी बढ्नबाट जोगिन सकिन्छ। आफ्नो कुरा पनि शान्त र मायालु तरिकाले राख्नुहोस्। काम तथा पेसाको क्षेत्रमा तपाईको स्पष्ट संवादले महत्त्वपूर्ण भूमिका खेल्नेछ। सहकर्मी, ग्राहक वा साझेदारलाई कुनै कुरा बुझाउनु परेमा सरल भाषामा प्रस्तुत गर्नुहोस्। आफूलाई थाहा भएको कुरा अरूलाई पनि थाहा छ भन्ने अनुमान नगर्नुहोस्। आवश्यक कुराहरू लिखित रूपमा राख्दा भ्रम कम हुनेछ। आज तपाईको संयमित व्यवहारले सामान्य कुराकानीलाई प्रभावकारी योजनामा बदल्न सक्छ। स्वास्थ्यतर्फ अरूका कुरा र जिम्मेवारी धेरै ग्रहण गर्दा मानसिक थकान महसुस हुन सक्छ। लगातार मोबाइल चलाउने, धेरै सन्देश हेर्ने वा एकैपटक धेरै काम गर्ने बानीलाई केही कम गर्नुहोस्। पर्याप्त पानी पिउनुहोस् र केही समय स्क्रिनबाट आँखा टाढा राख्नुहोस्। साँझको समय शान्त राख्दा मनमा जम्मा भएका विचारहरू व्यवस्थित गर्न सजिलो हुनेछ। यात्राका लागि नजिकको र सहज ठाउँ उपयुक्त देखिन्छ। क्याफे, पुस्तक पसल, कक्षा वा परिचित ठाउँतर्फको छोटो यात्राले तपाईलाई नयाँ जानकारी वा रमाइलो भेटघाट दिलाउन सक्छ। भाग्य आज सही समयमा भएको कुराकानीबाट आउनेछ। कुनै सानो फोन सन्देश वा परिचयले भविष्यमा उपयोगी अवसरको सुरुवात गर्न सक्छ। मनमा लुकेको कुनै इच्छा पनि आज स्पष्ट रूपमा महसुस हुन सक्छ। त्यसलाई दबाउनुको सट्टा आफूले वास्तवमै के चाहनुहुन्छ भन्ने बुझ्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आफ्नो भावना र आवश्यकताप्रति अझ स्पष्ट बन्ने दिन रहेको छ। बिहानतिर केही समय एक्लै बस्न वा अरूबाट दूरी चाहन सक्नुहुन्छ। दिन अघि बढ्दै जाँदा तपाईको ध्यान पैसा, सुविधा र आफूलाई सुरक्षित महसुस गराउने कुरातर्फ जानेछ। आफ्नो मनस्थिति बदलिँदै गएको कुरालाई कमजोरी नठानी आवश्यक संकेतका रूपमा लिनुहोस्। काम तथा पेसाको क्षेत्रमा आफ्नो आवश्यकता बुझेपछि निर्णय लिन सजिलो हुनेछ। केवल आफू भरपर्दो देखिनका लागि अतिरिक्त जिम्मेवारी स्वीकार नगर्नुहोस्। पारिश्रमिक, बजेट वा कुनै स्रोतसँग सम्बन्धित विषयमा निर्णय गर्नुअघि सबै विवरण राम्रोसँग जाँच गर्नुहोस्। तपाईको समय र मेहनतको उचित मूल्य पाउनुपर्छ भन्ने कुरामा आज स्पष्ट रहनु आवश्यक छ। स्वास्थ्यतर्फ शरीरलाई सहज राख्ने साधारण कुराले धेरै फाइदा दिनेछ। समयमै खाना खानुहोस्, आरामदायी कपडा लगाउनुहोस् र कामका बीचमा अनावश्यक हतार नगर्नुहोस्। लामो समयदेखि बेवास्ता गरिरहेको सानो शारीरिक आवश्यकतालाई पनि आज ध्यान दिनुहोस्। आरामलाई अर्को काम जस्तै बोझ नबनाई सहज रूपमा लिनुहोस्। यात्रा गर्दा आराम र खर्च दुवैलाई ध्यान दिनु राम्रो हुनेछ। यात्रा अघि लागत, समय र आवश्यक व्यवस्थापन जाँच गर्नुहोस्। अरूलाई प्रभावित पार्न महँगो वा असहज विकल्प रोज्नुभन्दा आफूलाई सहज हुने बाटो रोज्नुहोस्।
भाग्य आज आफ्नो मूल्य र क्षमतामा विश्वास गर्ने निर्णयबाट बलियो हुनेछ। कुनै बचतको अवसर, उपयोगी प्रस्ताव वा आफ्नो सिप प्रयोग गर्ने मौका आउन सक्छ। साँझतिर आफूलाई मूल्यवान महसुस गराउने व्यक्ति, ठाउँ वा कुरासँग जोडिँदा मनमा रहेको चिन्ता पनि कम हुँदै जानेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज दिनको सुरुवात केही शान्त र एकान्त चाहनासँग हुन सक्छ। मनमा दबिएका भावना वा लामो समयदेखि सोच्दै आएको कुनै विषय आज सतहमा आउन सक्छ। तुरुन्तै सबै कुरा अरूसँग बाँड्न आवश्यक छैन। पहिले आफ्नै भावनालाई बुझ्ने समय दिनुहोस्। दिन अघि बढ्दै जाँदा आत्मविश्वास र आफूलाई व्यक्त गर्ने क्षमता बिस्तारै बढ्नेछ। काम तथा पेसाको क्षेत्रमा आफ्नो विचार र नयाँ योजनालाई अगाडि राख्ने राम्रो अवसर मिल्न सक्छ। सामान्यतया अरूले दिशा तय गरेपछि बोल्ने बानी छ भने आज आफ्नो विचार स्पष्ट रूपमा राख्नुहोस्। तपाईले गर्न सक्ने योगदानलाई छोटो र व्यावहारिक तरिकाले बताउनुहोस्। सबै जिम्मेवारी आफैले लिनुभन्दा आफ्नो भागको काममा ध्यान दिँदा परिणाम अझ राम्रो आउनेछ। स्वास्थ्यतर्फ शरीरलाई बिस्तारै सक्रिय बनाउनु राम्रो हुनेछ। बिहान पानी पिउने, समयमै खाना खाने र हल्का हिन्डुल गर्ने बानीले ऊर्जा बढाउन सक्छ। निद्रा अनियमित भएको छ भने धेरै काम गरेर त्यसको क्षतिपूर्ति गर्न खोज्नु हुँदैन। आफ्नो ऊर्जा क्रमशः बढ्न दिनुहोस् र साँझ अनावश्यक जिम्मेवारीबाट केही दूरी राख्नुहोस्। यात्राका लागि आफूले गति नियन्त्रण गर्न सक्ने योजना रोज्नु राम्रो हुनेछ। परिचित ठाउँ वा मनपर्ने स्थानको छोटो यात्रा पनि आज पर्याप्त रमाइलो हुन सक्छ। भाग्य तपाईले अरूको स्वीकृति खोज्नुभन्दा आफ्नै निर्णयमा विश्वास गर्दा साथ दिनेछ। कुनै निर्णय पहिले कठिन लागे पनि केही समयपछि त्यसको उत्तर आफै स्पष्ट हुन सक्छ। साँझतिर एकान्तमा बिताएको समयले तपाईलाई आफ्नै भावना अझ राम्रोसँग बुझ्न र सम्बन्धमा अझ स्पष्ट भएर फर्कन मद्दत गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आराम गर्न खोज्दा अचानक आएको काम, सन्देश वा जिम्मेवारीले तपाईको योजनामा परिवर्तन ल्याउन सक्छ। यसलाई पुरै दिन बिग्रिएको संकेतका रूपमा नलिनुहोस्। आवश्यक परेको एउटा कुरा मात्र मिलाउनुहोस् र त्यसपछि आफ्नो लागि केही शान्त समय सुरक्षित राख्नुहोस्। सबैको समस्या तुरुन्तै समाधान गर्नुपर्ने जिम्मेवारी तपाईको मात्र होइन। काम तथा पेसाको क्षेत्रमा अचानक आएको अनुरोध वा परिवर्तनलाई व्यवस्थित तरिकाले सम्हाल्नुहोस्। कुन काम पहिले गर्ने र कुन काम केही समयपछि गर्न सकिन्छ भन्ने स्पष्ट गर्नुहोस्। ढिलाइ हुने सम्भावना भए पहिले नै जानकारी दिनु राम्रो हुनेछ। सबै समस्या एकैपटक समाधान गर्न खोज्दा तपाईको समय र ऊर्जा दुवै सकिन सक्छ। स्पष्ट सीमाले आज कामलाई धेरै सहज बनाउनेछ। स्वास्थ्यतर्फ बदलिदो व्यस्तताका कारण आफ्नो शरीरलाई बेवास्ता नगर्नुहोस्। पर्याप्त पानी पिउनुहोस्, धेरै भोक लाग्नु अघि खाना खानुहोस् र कामका बीचमा आँखालाई आराम दिनुहोस्। तनाव बढेमा अर्को कामलाई सानो चरणमा विभाजन गर्नुहोस्। आज शरीरलाई पूर्ण दिनचर्या होइन, आफूलाई ध्यान दिइरहेको छु भन्ने सानो संकेत आवश्यक हुनेछ। यात्रा गर्दा समय र बाटो पहिले नै जाँच गर्नु राम्रो हुनेछ। धेरै ठाउँमा एकैपटक पुग्ने योजना नबनाउनुहोस्। शान्त र व्यवस्थित यात्रा गर्दा बाँकी कामका लागि ऊर्जा जोगिनेछ। भाग्य भने अचानक आएको परिवर्तनलाई स्वीकार गर्दा खुल्न सक्छ। नयाँ तरिका, सहयोग वा सजिलो विकल्प भेटिन सक्छ। साँझतिर दिनभरि महसुस भएको बेचैनीको वास्तविक कारण बुझ्न सक्नुहुनेछ। त्यसपछि मन पनि पहिलेभन्दा हल्का र नियन्त्रणमा भएको महसुस हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइ, समूह वा भविष्यसँग जोडिएको कुनै योजना अचानक महत्त्वपूर्ण बन्न सक्छ। कुनै सामूहिक विषयमा तपाईले आफ्नो भूमिका अझ सक्रिय बनाउनु पर्ने अवस्था आउन सक्छ। आफ्नो विचार स्पष्ट रूपमा राख्नुहोस्, तर अरूलाई पनि आफ्नो धारणा व्यक्त गर्ने अवसर दिनुहोस्। तपाईको नेतृत्व अरूलाई नियन्त्रण गरेर होइन, सबैलाई समेटेर अघि बढ्दा प्रभावकारी हुनेछ। काम तथा पेसाको क्षेत्रमा लामो समयदेखि एउटै तरिकाले भइरहेको काममा तपाईको फरक सोच उपयोगी बन्न सक्छ। आफ्नो नयाँ विचारलाई केवल बचाउ गर्नुभन्दा त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर देखाउनुहोस्। सबैको सहमति पर्खिरहनु आवश्यक छैन। एउटा सानो व्यावहारिक कदमले ठूलो योजनालाई अगाडि बढाउन सक्छ।
आज तपाईको नयाँ दृष्टिकोणले अरूको ध्यान आकर्षित गर्नेछ। स्वास्थ्यतर्फ धेरै सामाजिक गतिविधि वा अरूका कुरामा ध्यान दिँदा आफ्नो आवश्यकतालाई बेवास्ता नगर्नुहोस्। नियमित खाना, पर्याप्त पानी र केही शान्त समय तपाईका लागि महत्त्वपूर्ण हुनेछ। केही मिनेट भए पनि मोबाइलबाट टाढा बसेर आफ्नो ध्यान आफूतर्फ फर्काउनुहोस्। यसले दिनभरको मानसिक व्यस्तता कम गर्न सहयोग गर्नेछ। यात्रा वा बाहिर निस्कदा साथी, सहकर्मी वा कुनै समूहसँग रमाइलो समय बित्न सक्छ। योजनालाई अत्यन्त कडा नबनाई केही लचकता राख्नुहोस्। अनौपचारिक भेटघाटबाट उपयोगी परिचय वा नयाँ अवसर पनि प्राप्त हुन सक्छ। भाग्य सही व्यक्तिसँग सही समयमा भएको कुराकानीबाट आउनेछ। साँझतिर तपाईलाई अरूमा मिसिनुभन्दा आफूलाई बुझ्ने मानिसहरूको साथ बढी महत्त्वपूर्ण लाग्न सक्छ। आफ्नो वास्तविक स्वभाव अनुसारको सम्बन्ध रोज्नुहोस्। मीन राशि। मीन राशि हुनेहरूका लागि आज दैनिक जिम्मेवारीले तपाईलाई आफ्नो जीवनको ठूलो उद्देश्यबारे सोच्न बाध्य बनाउन सक्छ। कुनै पुरानो बानी वा नियमित काम अब तपाईले रोजेको दिशासँग मिलिरहेको छैन भन्ने महसुस हुन सक्छ। तुरुन्तै सबै कुरा परिवर्तन गर्न आवश्यक छैन। दिनको एउटा सानो भागमा सुधार गरेर त्यसको प्रभाव आफ्नो सोच र मनस्थितिमा कस्तो पर्छ भनेर हेर्नुहोस्। काम तथा पेसाको क्षेत्रमा नियमित रूपमा गरिँदै आएको कुनै कामलाई नयाँ तरिकाले गर्ने आवश्यकता देखिन सक्छ। पुरानो विधिले अझै पनि अपेक्षित परिणाम दिइरहेको छ कि छैन भनेर विचार गर्नुहोस्। ठूलो परिवर्तनभन्दा तुरुन्तै प्रयोग गर्न सकिने एउटा सुधारबाट सुरुवात गर्नु राम्रो हुनेछ। अरूको भावना र आवश्यकतालाई बुझ्ने तपाईको क्षमता आज व्यावहारिक निर्णय लिन निकै उपयोगी बन्न सक्छ। स्वास्थ्यतर्फ शरीरलाई स्थिर ऊर्जा दिने बानीमा ध्यान दिनुहोस्। समयमै खाना खाने, पर्याप्त पानी पिउने र बिहानको सुरुवातलाई व्यवस्थित राख्दा दिनभरि थकान कम हुन सक्छ। आफूलाई दोष दिएर काम गराउने भन्दा सहज र दिगो दिनचर्या बनाउनु राम्रो हुनेछ। नियमितता कायम राख्न सक्दा स्वास्थ्य र मन दुवैमा सकारात्मक परिवर्तन देखिन सक्छ। यात्रा वा बाहिर निस्कँदा केही समय शान्त भएर सोच्न मिल्ने ठाउँ रोज्नुहोस्। कामकै सिलसिलामा भए पनि खुला वातावरण, संग्रहालय, धार्मिक स्थान वा रमाइलो दृश्य भएको ठाउँले मनलाई नयाँ ऊर्जा दिन सक्छ। भाग्य उपयोगी जानकारी वा नयाँ विचारबाट आउनेछ। कुनै कुराकानी, लेख वा सिकाइबाट प्राप्त ज्ञानलाई व्यवहारमा उतार्नुहोस्। साँझतिर आफ्ना दैनिक काम र विश्वासबीचको सम्बन्ध बुझ्दा मनमा नयाँ स्पष्टता आउनेछ। आजको 12वटै राशिको राशिफल यति नै। तपाईको राशि अनुसार आजको दिन सकारात्मक र सुखद रहोस् भन्ने हाम्रो शुभकामना। राशिफलले देखाएका संकेतलाई सकारात्मक रूपमा लिएर सही निर्णयतर्फ अघि बढ्नुहोस्। भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै दैनिक राशिफलका लागि फेरि भेटौँला। नमस्कार, शुभ दिन।